एउटा कुरा याद राख, यदि मैले तिमीलाई आफ्नो बनाउन सकिनँ भने म यो गाउँबाट यत्तिकै फर्किदिनँ, तिमीलाई बर्बाद गरेर छोड्छु।
वकिललाई भनेर मुद्दा फिर्ता गर्न लगाऊ न।
मुद्दा फिर्ता गरिहाल्न त्यति सजिलो हुँदैन।
के अब लच्छु र टुल्की बीचको डिभोर्स पेपर अब ब्याक नहुने नै हो त? के अब उनीहरू साँच्ची नै छुट्टिएर बस्ने नै हुन् त साथीहरू? उता भने आरोहीले लच्छुलाई पाउनका लागि ठुलो षड्यन्त्र खेलेको हामी देख्न सक्छौँ साथीहरू। के अब आरोहीले टुल्की र लच्छु बीचको सम्बन्ध बिगार्नका लागि गुन्डाहरू लगाएर टुल्कीलाई मार्ने नै हुन् त साथीहरू? उता भने अब भने मामाले आरोहीलाई त्यो घरबाट चाँडै नै निकाल्नुपर्छ है साथीहरू। अब साथीहरू सौतेनी आमा भाग 243 अब आउने भागमा के हुनुपर्छ भन्न चाहनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। अब भने आरोहीलाई त्यो मामा घरबाट मामाले गलताएर निकाल्नुपर्छ भन्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। साथै अब भने टुल्की र लच्छु मिलेर फेरि पनि बस्नुपर्छ भन्न चाहनुहुन्छ भने फेरि पनि च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन अल गर्न पनि नभुल्नुहोला। हो साथीहरू, आरोही र आरोहीको माइजू अर्थात् भन्नेले लच्छुलाई गएर धम्काएका हुन्छन्, तिमी भने अहिले नोकर भएर बसेका छौ, आखिर किन तिमी नोकर भएर बसेका छौ भनिरहँदा लच्छुले रन्किएर जवाफ दिएको छ। के ऊ साँच्चै नोकर भएर बसेकै थियो त साथीहरू? हजुरलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला। हो साथीहरू, अब भने सौतेनी आमा भाग 242 मा के भयो त भन्ने कुराहरू, अर्थात् अब आउने 243 मा के हुन्छ भन्ने कुराहरू हेरौँ है साथीहरू। ल साथीहरू, अब सौतेनी आमा भाग 242 को रिभ्यूतर्फ जाउँ। स्टार्टिङमा देखाइएको हुन्छ, स्टार्टिङको त्यो सिनले हामी चकाचक भइरहेका हुन्छौँ। त्यहाँ टुल्कीको मामा आएर अब तिमीहरूले डिभोर्स गर्नुपर्छ या के गर्नुपर्छ भनेर सोद्धा टुल्कीले भनेकी हुन्छन्, अब म डिभोर्स नै गर्नेछु। उनी केही टाइमको लागि माया गरेको जस्तो मात्र गरेका हुन्, आखिर उनी सुध्रिएका छैन भनेपछि मामाले भनेका हुन्छन्, तिमी मिलेर बस्नुपर्छ, अब भने तिमीले त पढ्न पाएनौ, अब भने भान्जीले त राम्रोसँग पढ्नुपर्छ भनेर उनी टुल्कीलाई सम्झाइरहेका हुन्छन्। टुल्कीले पनि हुन्छ ठिक छ भनेपछि अब टुल्की र लच्छु मिलेर बसेको मामाले पनि हेर्न चाहनुहुन्छ जस्तो लागिरहेछ है साथीहरू। मामाले टुल्कीलाई सम्झाइरहनु भएको हुन्छ, अब तिमी सुध्रिएर लच्छुलाई पनि माया गर्नुपर्छ, लच्छु पनि सुध्रिसकेको छ, अब तिमी लच्छु भएर फेरि नयाँ जीवनको बाटो अपनाउनुपर्छ भन्नुभएको छ साथीहरू। के अब फेरि पनि टुल्की र लच्छु बीच सम्बन्ध राम्रो हुँदै जाला त साथीहरू? हजुरलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला। हो, त्यसपछिको सिन देखाइएको हुन्छ, आरोही टुल्कीको घरबाट आएर सिधा आफ्नो घर आएकी हुन्छ र भनेकी हुन्छ माइजूलाई, माइजू मलाई लास्ट रिस उठिरहेको छ, तपाईँले मलाई रिस नउठाउनु, लच्छुले मेरो कुरा बुझेको पनि छैन, जब बजार जाम भन्दा आखिर किन रिसाउनु पर्छ, आखिर रिसाउने कारण नै के छ, म माया गर्छु लच्छुलाई र टुल्की उसँग बसेको म हेर्न सक्दिनँ भनेपछि गाली गर्नुहुन्छ, यस्तो के भनिया, अब तिमीले लच्छुलाई छोड्नै पर्छ भनेपछि होइन म छोड्न सक्दिनँ भन्छ। उता पनि मामा आउनुभएको हुन्छ अथवा फुपाजु हो, आएपछि भन्नुहुन्छ, त्यो उहाँको बुढीले पनि पानी दिनुहुन्छ र भन्नुहुन्छ म टुल्कीलाई भेट्न जान्छु, के भएको छ भनेर भनेर आउँछु भनेर जाँदा आखिर उनी किन जान खोजेकी हुन् त भने उनले टुल्कीलाई भड्काएर भएको नभएको भनेर टुल्की र लच्छु बीच फेरि पनि दरार फाटो ल्याउनका लागि उनी जान्छु भनेकी हुन् साथीहरू। हो, अब भने टुल्की र लच्छु फेरि पनि मिल्नुपर्छ है साथीहरू। उहाँ भन्नुहुन्छ मामाले टुल्कीको हात काटेको रहेछ भन्दा उनले स्वाङ फङ पादे भनिरहेकी हुन्छन्, मैले पनि सपना नराम्रो देखिरहेको थिएँ, आखिर त्यही नै भयो, तपाईँले मलाई पठाउनुहुन्न भनेपछि उनले पनि हुन्छ जाऊ भनेर पठाइरहेका हुन्छन्। उता फेरि पनि आरोहीको नयाँ खेल नयाँ षड्यन्त्र स्टार्ट भइसकेको छ। उसले आदित्यलाई कल गरी भनेकी हुन्छन्, आदित्य टुल्कीको हात काट्यो रे भन्दा आदित्य यतिसम्म पिर लिएको हुन्छ कि ऊ टुल्कीको घरमा जान समेत सकेको छैन। उनले बुबालाई पनि भन्छ हात काट्यो रे, हो हो बाबु टुल्कीको हात काटेको छ, तर हल्का भनेपछि आदित्य बल्ल होसमा आएको हुन्छ। हो, त्यसपछिको सिन देखाइएको हुन्छ, आरोही र माइजू भएर टुल्कीको घरमा गएका हुन्छन्। आखिर टुल्की नभएर लच्छु भएका हुन्छन्।
लच्छुलाई उनले भनेका हुन्छन्, तिमी अब मसँग बस्नुपर्छ, टुल्कीलाई डिभोर्स दिनुपर्छ भन्ने क्रममा लच्छुले म सक्दिनँ भन्नुभएको हुन्छ। माइजूले पनि लच्छुलाई भनिनुभएको हुन्छ, अब तिमी कति दिन यहाँ बस्छौ भन्ने क्रममा आरोहीले भन्छे, तिमी कति नोकर भएर बस्न सकेको अर्काको घर, आफ्नो घर पनि होइन, अब मसँग विवाह गर, म तिमीलाई सुखी दिन्छु, माया दिन्छु भन्ने क्रममा आरोहीको त्यो नराम्रो बोलीले गर्दा लच्छुलाई भने झन् बढी रिस उठिरहेको छ। उसले भनेका हुन्छन्, के बोल्या तिमी, आफ्नो श्रीमतीको सहयोग गर्दा पनि तिमीले नोकर ठान्छु भने तिमीले मलाई माया गरेको हुनै सक्दैन हो। त्यसपछि आखिर टुल्कीलाई सहयोग गर्दैमा तिमीलाई के भयो? तिमी मलाई माया गर्छौ म बुझ्छु, तर म टुल्कीलाई माया गर्छु, म एक श्रीमान हो भनेपछि बल्ल आरोहीको आँखामा हल्का स्याडनेस देखिएको हुन्छ। तर पनि आरोहीले पनि अझै पनि हार मानेकी छैन। त्यसपछिको सिन देखाइएको हुन्छ, उता हजुरआमा आउनुहुन्छ र टुल्कीलाई भन्नुहुन्छ, तिमीहरू मिलेको छौ या छैनौ भन्ने क्रममा उता टुल्कीले भित्रको काम गरिरहेको अवस्थामा र लच्छुले भाँडा माझिरहेको अवस्थामा आउनुभएको हुन्छ। लच्छुले भनेको हुन्छ, हामी मिलेको छौँ भन्ने क्रममा ठिक छ भन्नुभएको हुन्छ। उता फेरि टुल्कीले डिभोर्स गर्छु भनेर रणफन्निएर जाने क्रममा लच्छुले भनेका हुन्छन्, प्लिज मलाई बुझ टुल्की, अब म यसरी मातिएर हिँड्दिनँ, म तिमीलाई माया गर्छु, अब भने म तिमीलाई कहिल्यै पनि दुःख दिने छैन भनेका हुन्छन्। होइन, यो डिभोर्सको प्रक्रिया यति सजिलो छैन, क्यान्सल हुनका लागि धेरै प्रोसेस छ, तर पनि अझै तिमी सुध्रिएको छैनौ, त्यो मलाई राम्रोसँग थाहा छ। अहिले तिमी सुध्रिएको छु भनेर नाटक गरिरहे पनि तिमी आखिर सुध्रिएको छैन, तिमीले अझै पनि आरोहीलाई माया गर्छौ, साथै मलाई दुःख दिनका लागि अहिले मिलेको जस्तो गरेको हो भन्दा लच्छु आकाशबाट खसेको त्यो छहरा झैँ भएको छ। के लच्छुले गरेको माया टुल्कीको लागि धेरै भएकै हो त? टुल्कीले लच्छुले गरेको माया आखिर किन बुझ्न सकिनन्? हो साथीहरू, एउटा कहानी छ नि, एकतर्फी प्यार कहिले पनि साँचो हुँदैन हो। कहिले पनि माया त गरिन्छ तर आफ्नो पार्टनरले भने कहिले बुझ्न सक्दैन, कहिले फ्यामिलीको लागि छाडेको हुन्छ त कहिले कसको लागि छाडेको हुन्छ। आखिर त्यहाँ पनि उनले आफ्नो फ्यामिलीको लागि भनेर छाडे जस्तो गरेकी हुन्छन्। आखिर माया गरेपछि एक हुनका लागि कसले छेक्छ र यो माया गरेको मुटु तिमीले पनि देखेनौ भन्ने क्रममा टुल्कीले पनि जवाफ दिएकी हुन्छन्, म तिमीलाई माया गर्छु तर म तिमीलाई अपनाउन सक्दिनँ, अब भन्ने डिभोर्स भएर छोड्छ। त्यसपछि अन्त्यमा देखाएको हुन्छ आरोही। आरोही भने हाँसिरहेर उनले एउटा षड्यन्त्र मनमा रचिसकेकी छिन्। आखिर उनमा भएको त्यो षड्यन्त्र के हो त? उनले के साँच्चै अब लच्छु र टुल्कीलाई छुटाउनका लागि टुल्कीलाई सखाप पारेर लच्छुमा आउने हात राखेकी छन्? हो, त्यस्तै सोचिरहन सकिन्छ। अब भने सौतेनी आमा भाग 243मा लच्छु र टुल्की मिलेर बस्नुपर्छ, फेरि पनि पुनः जीवन राम्रो गर्नुपर्छ, साथै आरोही त्यो घरबाट निस्कनुपर्छ भन्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। साथै हजुरहरू यो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोस्। साथै हजुरहरू सौतेनी आमा भाग 1 देखि 242सम्म नछोडै हेर्ने को को हुनुहुन्छ कमेन्ट बक्समा म छु है भनेर कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला। आजलाई सौतेनी आमा भाग 242को रिभ्यू यति नै। जय सौतेनी आमा।